इजी स्टोरी होइन, यत्तिकै बिक्ने स्टोरी पनि होइन। र यत्तिकै सरस्वती हेर्दा एउटा कलाकारको कथा हो भनेर भने पनि कलाकारलाई मात्र छुने कथा पनि होइन। यसले सम्पूर्ण नेपालीहरूलाई, चाहे त्यो व्यक्ति कलाकार होस्, चाहे जुनसुकै प्रोफेसनमा होस्, हाम्रो जुन अट्याचमेन्ट छ फ्यामिलीसँग, हामी जुन संस्कारमा हुर्केका छौँ, ती सबै व्यक्तिलाई नै यसले चाहिँ एड्रेस गरेको छ कुनै न कुनै वेमा, सपनाहरूको कुरामा, धेरैवटा कुरामा। विशेष गरी म एउटा कलाकार भएको नाताले मलाई चाहिँ अझ बढी नै छोएको छ फिल्मले, किन भन्दा कलाकारको एउटा मनोदशा, मनोभाव, मनको व्यथा, त्यो चिजलाई यति सजिलैसँग हुन्छ नि छर्लङ्ग पारिदिएको छ क्या यो फिल्मले। स्टेजमा हामी उत्रिसकेपछि मात्र क्राउडको अगाडि पुग्छौँ, क्राउडले हामीलाई देख्छ, तर त्यो स्टेज पछाडि कति चिजसँग अल्झेर, कति चिजसँग जुधेर त्यहाँ उभिरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ I think म अब वर्ड्समा भन्दाखेरि सायद त्यो जस्टिसै हुँदैन फिल्मलाई। तर म फिल्मको पार्ट हुन पाउँदा म अहिले एकदमै खुसी छु। विशालजी, दिनेश राज दाई अनि सम्पूर्ण टिमहरूको म एकदम आभारी छु। अनि विपिनजी यति राम्रो कलाकार हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ। एकदमै मलाई लकी फिल भइरहेछ कि म यो इन्डस्ट्रीको पार्ट हो, किनभने यो इन्डस्ट्रीमा विपिनजी जस्तो कलाकार पनि हुनुहुन्छ, सँगसँगै अरू जति पनि एक्टर्सहरू फिल्ममा हुनुहुन्छ धेरै राम्रो काम गर्नुभएको छ। मैले चाहिँ समग्रमा सबै चिज यसमै भन्न चाहेँ। म एकदम थ्याङ्कफुल छु। Thank you.
यसको कुरामा थप कुरामा मलाई चाहिँ त्यो हाम्रो गीतको पनि बोल छ नि, जीवन र मृत्यु बिचको कुरा, सोचेको जति हुँदैन कुरा भन्ने। I think it sums up the entire movie. हाम्रो लाइफमा पनि हामीलाई लाग्छ कि हामीसँग समय छ भनेर, हामीले कति धेरै इम्पोर्टेन्ट कुराहरू चाहे त्यो स्पेसली हाम्रो माया लाग्ने व्यक्तिहरू, चाहे त्यो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी जोसुकै होस् होइन, हामीलाई लाग्छ कि भोलि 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 टाइम छ छ छ, तर खासमा समय भन्ने कुरा कस्तो हुन्छ, एक एक पल कस्तो हुन्छ भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो फिल्ममा दर्शाइएको छ। र धेरै पछि, एकदमै धेरै कमेडी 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 पछि यो चाहिँ एउटा कस्तो भने एउटा एकदमै सरल ढङ्गले तर जीवनको जन्मिनुदेखि मृत्युसम्मको एकदमै इम्पोर्टेन्ट लेसनहरू चाहिँ इन्क्लुड गरिएको छ। त्यो पनि कस्तो भने एकदमै राम्रो स्क्रिप्ट राइटिङ, सिनेमाटोग्राफी, मलाई अडियो काम एकदमै मन पर्यो है, ब्याकग्राउन्ड स्कोर सबै अडियोको काम जति, अनि र चलचित्र मार्फत यो सन्देशलाई यसरी प्रस्तुत गर्नु, नेपालमा यो क्वालिटीको फिल्म आउनु, मलाई त लागिरहेको थियो यो फिल्म त पहिला फेस्टिभल्समै एक राउन्ड गएर आउनु पर्ने थियो जस्तो पनि लागिरहेको थियो होइन। अनि कस्तो प्राउड पनि फिल भयो कि यस्तो विषयवस्तुमा फिल्म बन्न पनि थालेछ र कमर्सियली रिलिज पनि हुन थाल्यो नेपालमा, र यस्तो फिल्म सोच्ने पनि ठाउँ भयो, बनाउने पनि ठाउँ भयो, र त्यो सोचाइलाई प्रस्तुतिकरण गर्ने पनि क्षमता भयो, र त्यो सोचाइ र लेखाइलाई एकदमै राम्रो पर्फर्म गरेर दर्शकमाझ कन्भिन्सिङ वेमा हामीलाई हँसाउने रुवाउने वेमा प्रस्तुत गर्ने आर्टिस्टहरू पनि नेपालमा भयो। यो जस्तो खुसीको कुरा हामी सबैको लागि केही हुँदैन जस्तो लाग्छ होइन। सो यो फिल्म हेरेर मलाई लागेको कुरा बिहाइन्ड the फिल्मको इमोसन्स चाहिँ यो हो। ओभरअल कुरा गर्नु पर्दाखेरि एकदमै धेरै पछि राम्रो नेपाली फिल्म हेरेको जस्तो फिल भयो मलाई। इन डेप्थ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। एन्टायर टिम, एन्टायर युनिटलाई कङ्ग्रेचुलेसन्स र गुड लक भन्न चाहन्छु। Thank you.
देखिने भन्दा पर्दा पछाडिको जिन्दगी कस्तो हुन्छ भनेर उहाँले यो विषयवस्तु सोच्नु र चलचित्रको पर्दामा त्यही विषयवस्तुलाई लिएर चलचित्र बनाउँछु भनेर सोच्नु भएकोमा उहाँलाई thank you so much भन्न चाहन्छु। And every team, every crew member जो यो चलचित्रसँग आबद्ध हुनुहुन्छ, बिङ एन एक्टर, उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। And I feel so proud calling myself an actor of Nepali movie industry, seeing Bipinji perform on screen. के उहाँलाई हुन त योभन्दा अगाडिको चलचित्रमा पनि उहाँले जति पटक आफ्नो अभिनय हामीलाई देखाउनु भएको छ, हरेक पटक मैले विपिनजी नदेखेर त्यो चरित्र नै देख्ने गरेको छु। तर यो पटक चाहिँ all I can say being an actor is I feel proud Bipinji जस्तो कलाकारहरूले पर्फर्म गरेको हेरिरहँदा चाहिँ म पनि नेपाली चलचित्र क्षेत्रसँग आबद्ध छु है, म पनि यही फिल्डको कलाकार हो भन्दा चाहिँ गर्व लागेको छ। ती सम्पूर्ण नेपाली चलचित्र हेर्ने दर्शकहरू, नेपाली चलचित्रमा कलाकारहरूलाई हेरेर रमाउने दर्शकहरूलाई चाहिँ पर्सनली म अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ साँच्चै नेपाली चलचित्र रेगुलर बेसिसमा हेरिरहनु भएको छ, साँच्चै नै नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ भने एकपटक सेल्फी किङ चाहिँ हेरिदिनु होला प्लिज।
बाँकी कुराहरू अब चलचित्र हेरेपछि थाहा हुन्छ। त्यही हो, इमोसनल पनि भइयो, आफूलाई त रमाइलो महसुस पनि भयो। सिनेमा असाध्यै राम्रो छ, हेर्न नछुटाउँदा हुन्छ। Thank you so much.
र यो चाहिँ एउटा कमेडियनहरूले चाहिँ अवश्य पनि हेर्नुपर्छ। कमेडियनको जीवनमा कस्तो कस्तो उतार चढावहरू आउँछ भन्ने विषय चाहिँ देखाइएको छ र आम मानिसहरूलाई पनि टच हुने विषय हो यो। र हाम्रो कलाकारहरूले लिन सक्छ यसो सिनेमा बवाल मजा आउनेछ, मलाई रमाइलो लाग्यो।
सबैले हेरिदिनु भयो भने स्ट्यान्डअप कमेडी गर्ने
लास्टै दामी बनाएको छ। त आज भर्खर भर्खर छिर्दैछु, तर त्यति भिज्न नसके पनि लास्टै भिज्न सक्यो भनेपछि त फिल्म लास्टै बवाल बनाएको छ जस्तो लाग्यो मलाई पनि पर्सनली। हामी सबैले इन्जोय गऱ्यौँ। अनि एउटा त्यो आर्टिस्टको लाइफ नै देखाएको छ, हामीलाई त्यो भर्खर भर्खर फिल हुन खोज्दैछ, त्यो पूर्ण रूपमा हेर्न पाइयो।
एकदम कथा नै आफ्नै लागि बोलिरहेको जस्तो छ हरेक सिन।
सबैभन्दा बेसी रिजन उहाँले गर्नुभयो, उहाँ सिनियर हुनुहुन्छ, राई सिनियर हुनुहुन्छ, हामीले त्यति अनुभव गर्न पाएको छैनौँ।
उहाँले गर्नुभयो।
तैपनि चलचित्रको विषयवस्तुलाई चाहिँ हामीले
मैले त्यस्तो अनुभव गर्न पाएको होइन, तर कमेडियनको जीवनमा एकचोटि कुनै न कुनै समय यस्तो व्यथाहरू पर्छ भन्ने चाहिँ एउटा थाहा छ। र सिनेमा
चाहिँ यस्तो स्पष्टसँग देखाइएको छ कि हामी जहिले पनि सुटिङमा जाँदाखेरि 30 दिन, 35 दिन, 40 दिन चाहिँ घर परिवार सबै कुरा छोडेर चाहिँ जानु पर्दाखेरि चाहिँ अनि जहिले पनि मन चसक्क हुन्छ क्या।
मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ सिनेमा। रमाइलो छ, रमाइलो सँगसँगै अब अझ भन्नुपर्दाखेरि सबै दृष्टिकोणबाट किन मलाई यो सिनेमाको टेक्निकल कुरा आउँदा
र यो चाहिँ एउटा कमेडियनहरूले चाहिँ अवश्य पनि हेर्नुपर्छ। कमेडियनको जीवनमा कस्तो कस्तो उतार चढावहरू आउँछ भन्ने विषय चाहिँ देखाइएको छ र आम मानिसहरूलाई पनि टच हुने विषय हो यो। र हाम्रो कलाकारहरूले लिन सक्छ यसो सिनेमा बवाल मजा आउनेछ, मलाई रमाइलो लाग्यो।
सबैले हेरिदिनु भयो भने स्ट्यान्डअप कमेडी गर्ने
लास्टै दामी बनाएको छ। त आज भर्खर भर्खर छिर्दैछु, तर त्यति भिज्न नसके पनि लास्टै भिज्न सक्यो भनेपछि त फिल्म लास्टै बवाल बनाएको छ जस्तो लाग्यो मलाई पनि पर्सनली। हामी सबैले इन्जोय गऱ्यौँ। अनि एउटा त्यो आर्टिस्टको लाइफ नै देखाएको छ, हामीलाई त्यो भर्खर भर्खर फिल हुन खोज्दैछ, त्यो पूर्ण रूपमा हेर्न पाइयो।
एकदम कथा नै आफ्नै लागि बोलिरहेको जस्तो छ हरेक सिन।
सबैभन्दा बेसी रिजन उहाँले गर्नुभयो, उहाँ सिनियर हुनुहुन्छ, राई सिनियर हुनुहुन्छ, हामीले त्यति अनुभव गर्न पाएको छैनौँ।
उहाँले गर्नुभयो।
तैपनि चलचित्रको विषयवस्तुलाई चाहिँ हामीले
मैले त्यस्तो अनुभव गर्न पाएको होइन, तर कमेडियनको जीवनमा एकचोटि